नमस्कार, खबर भित्रको खबरमा स्वागत छ। म रेखा श्रेष्ठ। उपभोक्ताको माग, आयातकर्ताको ठगी धन्दा र सरकारी कर्मचारीको घुसिहा प्रवृत्तिका कारण अन्तशुल्क छलीको घटना बढेको बढै छ। दर्जनभन्दा बढी विद्युतीय मोटर आयात कम्पनीहरूले उत्पादनको विवरण नै नक्कली बनाएर अरबौं कर छली गरेको प्रमाण भट्टाभट भेटिन थालेको छ। भन्सारको संसारमा सिधा पहुँच राख्ने भनेको अर्थ मन्त्रालय हो। अर्थमन्त्री वर्षमान पुन र यातायात मन्त्री रघुवीर महासेठको गठबन्धनले भन्सार र अन्तशुल्क विभाग समेतलाई प्रभावमा पारेर विद्युतीय मोटर आयातमा अरबौं अरब रकम झ्वाम पारेका छन्। एकातिर राजस्व छली, अर्कोतिर उपभोक्ता ठगीमा मुछिएका छन्। पूर्व उद्योग वाणिज्य महासंघका अध्यक्षदेखि पूर्व सीएनआईका अध्यक्षसम्म कागजात मिलाएर भन्सार छली गर्दै भित्रिएका विद्युतीय सवारी साधन आयातको नालीबेली खोज्दै जाँदा सत्ता र शक्ति पैसाको तालसुरमा नाचेको स्पष्ट देख्न सकिन्छ। आजको खबर भित्रको खबरमा हामी तिनै राजस्व मारा र तिनलाई सघाउने सत्ताधारीहरूको अवैध धन्दाको चिरफार गर्नेछौँ। यो देशको अर्थतन्त्र तहस नहस पार्ने नाम चलेका केही व्यापारी समूह नै हुन्। नीति निर्माणदेखि सरकारसम्मलाई आफ्नो स्वार्थ अनुकूल घुमाउन सक्ने एकाध व्यापारीहरू छन्, जसले यो मुलुकको अर्थतन्त्र आफ्नो निजी खल्तीको पेसा बनाएका छन्। विनोद चौधरीदेखि उनकै स्वार्थमा खुलेको सीएनआईका पूर्व अध्यक्ष विष्णु अग्रवाल, साइमेक्स इन्की यमुना श्रेष्ठदेखि उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष पशुपति मुरारकासम्म राजस्व छल्ने व्यापारी समूहको अग्रपंक्तिमा देखिएका छन्। पछिल्लो घटनाक्रमको चर्चा गरौँ। यति बेला विद्युतीय सवारी साधनको मागले बजार पिटेको छ। माग सँगसँगै आयातको रफ्तार पनि बढेको छ। विद्युतीय मोटर आयात गर्ने कम्पनीहरूले राजस्व छली गरेर मोटर भित्र्याउने गरेको समाचार हरेक दिन आइरहेकै छन्। मोटर परीक्षण गर्ने उपकरण नभएको बहाना देखाएर भन्सार आफू चोखो छु भन्ने नाटक रचिरहेको छ भने राजस्व कागजपत्र अनुसार अन्तशुल्क निर्धारण गर्ने हो भनेर पन्छिरहेको छ। के हो त सत्य र तथ्य? पछिल्ला समय विद्युतीय सवारी साधन खरिद गर्ने नेपालीहरूको संख्या बढ्दो छ। पेट्रोलियम गाडीको तुलनामा विद्युतीय गाडी प्रयोग तथा सञ्चालन गर्न खर्च कम हुने भन्दै नेपालीहरूको आकर्षण बढिरहेको छ। दिन दुई गुणा रात चौगुणा विद्युतीय गाडी किन्ने र आयात हुने संख्या बढ्दै गएको यथार्थ हो। हो, आयात हुनु र बिक्री हुनु राम्रो हो, तर झुट्ठा विवरण पेश गरेर सम्बन्धित निकाय र देशको ढुकुटी दोहन गर्नु गैर कानुनी काम हो। पछिल्लो समय बिक्री हुने कुल सवारी साधन मध्ये 65 देखि 70% बजार हिस्सा विद्युतीय सवारी साधनको रहेको छ। सरकारले विद्युतीय गाडीको आयातमा कर बढाएको छ। सरकारले किलोवाटका आधारमा निर्धारण हुने करलाई निरन्तरता दिँदै भन्सार र अन्तशुल्क बढाएको छ। आर्थिक वर्ष 2081 को बजेटमा 50 किलोवाटसम्मको गाडीमा अन्तशुल्क र भन्सार शुल्कमा 5% कर लगाएको छ। यसअघि यसमा अन्तशुल्क थिएन भने भन्सार दर 10% मात्रै थियो। अब यो सेगमेन्टमा 15% भन्सार शुल्क र 5% अन्तशुल्क लाग्छ। 50 किलोवाटदेखि 100 किलोवाटसम्मको इभीमा भन्सार र अन्तशुल्क 5-5% बढाएको छ, जसमा यसअघि 15% भन्सार शुल्क लाग्दै आएकोमा अब 20% र अन्त शुल्कमा यसअघि 10% लाग्दै आएकोमा अब भने 15% भएको छ। यस्तै 200 किलोवाटमा भन्सार शुल्क 10% बढाएर 30% पुर्याइएको छ। 300 किलोवाटमा 20% भन्सार शुल्क बढाएर 60% पुर्याइएको छ। तर यसमा अन्त शुल्क भने 10%ले घटेर 35% कायम गरिएको छ। 300 किलोवाट भन्दा माथिकोमा भन्सार शुल्क 20%ले बढाएर 80% पुर्याएको छ। यसमा लाग्दै आएको 60% अन्त शुल्कलाई 10% घटाएर 50%मा राखेको छ। विद्युतीय सवारी साधन बिक्री गर्ने कम्पनीले सवारीको मोटर क्षमता घटाउँदै कर छली गरेको एकपछि अर्को घटनाहरू बाहिरिरहेको छ। उत्पादनकर्ता मुलुकमा मोटर पिक पावर 150 किलोवाट रहेको सवारी साधनलाई 100 किलोवाट भन्दै भन्सार जाँच पास गरेको आशंकामा राजस्व अनुसन्धान विभाग सहित सबैजसो सरकारी निकायले अनुसन्धान सुरु गरेका छन्। उत्पादनकर्ता मुलुकमा मोटर पिक पावर 150 किलोवाट रहेको सवारी साधनलाई 100 किलोवाट भन्दै भन्सार जाँच पास गरेको आशंकामा राजस्व अनुसन्धान विभाग सहित सबैजसो सरकारी निकायले अनुसन्धान सुरु गरेका छन्। राजस्व अनुसन्धान विभागले चाइनाबाट आयात हुने BYD कम्पनीले सवारी साधनको आयातको क्रममा मोटरको किलोवाटको झुट्टा विवरण पेश गरेर राज्यलाई प्राप्त हुने अरबौं कर छली गरेको विषयमा छानबिन गरिरहेको छ। तर भन्सार विभागले विद्युतीय गाडी आयात हुँदा मापदण्ड, नीति र विवरण हेरेको भरमा कर छुट दिँदै आएको भन्सार विभागका प्रवक्ताले बताउँदै आएका छन्। हो, भन्सार विभागले विद्युतीय मोटरको क्षमता र किलोवाटको हिसाबले राजस्व उठाउँछ, तर भारत, चीन लगायतबाट आयात गर्ने विद्युतीय गाडीका विक्रेताहरूले सरकारसँग किलोवाट मापन गर्ने यन्त्र नहुँदा व्यापारीहरूले झुट्टा विवरण पेश गर्दै आएका छन्। यति ठुलो चलखेल हुँदा समेत र यस्ता प्रकरण बाहिर आउँदा समेत नेपाल सरकार र यातायात मन्त्रालयका निकाय कानमा तेल हालेर बसेका छन्। राज्यलाई घाटा हुने यस्ता समस्या समाधानमा उनीहरूको ध्यान पुग्दैन, किनकि उनीहरूको समेत मिलेमतो रहेको खुल्दै आएको छ। सरकारी कर्मचारी र मोटर आयातकर्ता व्यापारीले राज्यको राजस्व लाखमा करोडमा होइन, अरबौं अरबमा हिनामिना गरेका छन्। यो सत्यमाथि ढाकछोप गर्ने काममा सत्तासीन दलका दलीय नेताहरूकै संलग्नता रहेको पनि पुष्टि भइसकेको छ। राजस्व मारा व्यापारीले सरकारलाई मात्र ठगेको कहाँ हो र? उपभोक्ता पनि ठगिएका छन् विद्युतीय सवारी साधनमा। टाटा नेक्सनबाट उपभोक्ता पीडित भएको खबर सेलाउन नपाउँदै विद्युतीय सवारी साधन एमजी र हयासले हैरान भएका पीडितहरू धमाधम आफ्नो पीडा सार्वजनिक गरिरहेका छन्। भन्ने गरिन्छ, मेड इन चाइना आज छ भोलि छैन। हो दर्शकवृन्द, यो भनाई चाइनाबाट आयात भइरहेका विद्युतीय सवारी साधनमा देखिन थालेको छ। सिप्रदीले आयात गर्ने टाटा नेक्सन, पशुपति मुरारकाले बेचिरहेका एमजी, चौधरी समूहले बेचिरहेको हयास र विष्णु अग्रवालले आयात गरिरहेको डिपल अहिले अनुसन्धानको घेरामा परेका छन्। राजस्व छली गरेर भित्रिएका सवारी साधनको प्रसङ्ग सँगसँगै कमसल विद्युतीय सवारी साधनबाट ठगिएका उपभोक्ताको पीडासहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। विद्युतीय सवारी साधनको आकर्षणले जसरी बजार पिटिरहेको छ, ती सवारी साधनबाट पीडित उपभोक्ताहरूको पीडा पनि दिनहुँ बढ्दो छ।
कमजोर ब्याट्रीको कारण मोटर स्टार्ट नहुनेदेखि विद्युत चार्ज गर्दा सवारी साधनमै आगलागी भएका घटनाहरू दोहोरिरहेका छन्। हामीले विद्युतीय सवारी साधन उपभोक्तादेखि बेचबिखन गर्ने व्यापारीसँग पनि कुराकानी गर्यौं। हामीले पाएको जानकारी र गुनासोहरूकै प्रतिफल हो यो प्रस्तुति। व्यापार र व्यापारीसँग हाम्रो कुनै पूर्वाग्रह होइन। हाम्रो चिन्ता भनेको व्यापारीले छलेको कर र आकर्षणको नाउँमा कमसल सवारी साधन भिडाएर उपभोक्ता ठगिएको प्रसङ्ग। यी दुवै प्रसङ्गमा हाम्रो खोजले भनिरहेको छ, व्यापारको नाउँमा नागरिक र सरकार किन ठगिरहेका छन्? पछिल्लो समय विद्युतीय गाडीमा जति क्रेज देखिएको छ उत्तिकै गुणस्तरहीन छ भन्दा फरक नपर्ला। गुणस्तरहीन मध्येको पहिलो विद्युतीय गाडी हो एमजी ब्रान्डका गाडीहरू, जसलाई नेपालमा बिक्री गरिरहेको कम्पनी हो पारामाउन्ट मोटर्स कम्पनी। पारामाउन्ट मोटर्सका सञ्चालक हुन् नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष पशुपति मुरारका। राजनीतिक पहुँचका कारण उनी प्राविधिक परीक्षण बिनाका जोखिमयुक्त गाडी बिक्री गर्दै आइरहेका छन्। यो गाडी विश्वका विभिन्न मुलुकमा गाडीभित्रको आन्तरिक गडबडीले आगलागी बढेपछि बिक्री वितरण नै बन्द समेत गरिएको थियो। तर नेपालमा भने थप समस्या देखिँदा पनि निर्वाध रूपमा बिक्री वितरण गरिँदै आएको छ। यस्तो गाडी किन्दा वा प्रयोग गर्दा मानिसको ज्यानै जाने खतरा छ। हो, त्यसको ज्वलन्त उदाहरण हो एयरपोर्टमा घटेको घटना, जहाँ विद्युतीय गाडी गुणस्तरहीन हुँदा सवारी चालकको बीच बाटोमै रगतको खोला बगेको दृश्य कहाली लाग्दो छ। यो दृश्य हो यही असार 18 गते मंगलबारको। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अराइभल तर्फको भन्सार गेट नजिकै बागमती प्रदेश 01 0276 1590 नम्बरको एमजी ब्रान्डको ZS भेरिएन्टको कारले ब्याक गर्ने क्रममा एकाएक रोक्नै नसक्ने गरी गति लिएको थियो। एमजी विद्युतीय गाडी ब्याक गर्दा अगाडि बढेर अर्को गाडीमा ठोकिएको थियो। ठूलो आवाजका साथ ठोकिँदा समेत गाडीमा भएको एयरब्याग खुलेको थिएन। एयरब्याग नखुल्दा कारमा सवार पूर्व रक्षा मन्त्री भीमसेन दास प्रधानकी श्रीमती विद्या बनमाली प्रधान गम्भीर घाइते भएकी थिइन्। हो, विद्युतीय गाडीमा प्राविधिक रूपमा गम्भीर किसिमको समस्या देखिन्छ। एमजी मात्र होइन, विनोद चौधरी समूहको सीजी ग्रुपको विद्युतीय गाडीमा पनि समस्या आएको बताउँछन् सवारी धनी देवी सुवेदी। झण्डै 6 लाखमा किनेको गाडीमा एक वर्ष नबित्दै प्राविधिक गम्भीर समस्याले सताएर हैरान बनाएको बताउँछन् सुवेदी। हो, हरेक नागरिकले लाखौं करोडौं खर्च गरेर सेवा सुविधाका निमित्त भनेर गाडी किन्छन्, तर विद्युतीय सवारी साधनमा देखिएको समस्याले सास्ती खेप्नु परेको गुनासो छ उपभोक्ताको। ठगिएका ग्राहकको गुनासो समेत सुनवाई हुँदैन भन्दै कम्पनीकै अगाडि टायर बालेर आक्रोश समेत पोख्दै आएका छन् उपभोक्ताहरू। प्राविधिक रूपमा देखिएका यस्ता समस्या समाधान नगरी बिक्री वितरण गर्न दिँदा यसले आम नागरिकको जीवधनको क्षतिको समेत जोखिम बढाएको छ। विश्वका अन्य मुलुकहरूमा आगलागी हुँदा वा दुर्घटना हुँदा नै सरकारले छानबिन गरेर गाडीको बिक्री वितरण नै बन्द गराउँछ। तर नेपालमा भने कानुनको अभाव र प्राविधिक परीक्षण गर्ने उपकरणको अभाव देखाएर समस्याको विषयमा गुनासो आउँदा समेत छानबिन गर्न सरकार तथा सम्बन्धित निकायले तदारुकता देखाउँदैन। देशमा कानुनी अभावको मौका छोपेर पारामाउन्ट मोटर्सले फेरि माज्दा कार समेत ल्याएर बिक्री गर्न थालेको छ। यो माज्दा ब्रान्डको कार समेत विश्वका धेरै देशहरूमा फेल भएको कार हो। विश्वका बजारमा फेल भएका सवारी साधन सरकारले नै ल्याउन बन्द गर्नुपर्ने थियो, तर नेपाल सरकार नै यस्ता प्राविधिक समस्या भएका मोटर गाडीहरू भट्टाभट नेपाल भित्र्याउने अनुमति बाँडिरहेको छ। त्यो पनि कम्पनीका मालिकसँग करोडौंको चलखेलमा। यस्ता अवैध र जोखिमयुक्त सवारी साधनको आयातमा समयमै प्रतिबन्ध नलगाउने हो भने जटिल समस्या दोहोरिने निश्चित छ। हामीले यो खबर सम्प्रेषण गरिरहँदा यहाँहरू समक्ष एउटा कुरा स्पष्ट पार्नुपर्छ। हामीले एकतर्फी खबर सम्प्रेषण गर्यौं भन्दै केही व्यापारी र कम्पनीहरूले हामीमाथि मुद्दा हालेका छन् भने केही व्यापारीहरूले उनीहरूको खण्डन गरिदिन प्रेस काउन्सिलमा उजुरी समेत गरेका छन्। हामी हाम्रो खबर कर्ममा स्पष्ट छौँ। कुनै पनि विषय र घटनाको अनुसन्धान गर्दा हामी सम्बन्धित पक्ष र विपक्ष दुवैको ढोका ढकढकाउँछौँ। हामीले पटक पटक सम्पर्कको प्रयास गर्दा पनि सम्पर्कमा आउन नचाहने व्यापार र कम्पनीको फेरिस्त हामीसँग सुरक्षित छ। सम्पर्क गर्दा टाढिने र खबर प्रसारण भइसकेपछि बचाउको हार गुहार गर्दै भौतारिनेहरूसँग हाम्रो कुनै गुनासो छैन। कानुनी धन्दा गर्ने, नागरिकलाई शास्ति दिने र राज्यको ढुकुटी दोहन गर्ने धमिराहरू राज्यको शत्रु हो। त्यस्ता धमिराहरूका कालो करतुत सार्वजनिक गर्ने हाम्रो खबर कर्म अविरल चलिरहनेछ। बाँकी प्रसङ्ग सहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। ऋणपान गरेर दुई चार पैसा कमाउने प्रयासमाथि कुठाराघात भएपछि एउटा पीडितले के गरोस्? चितवनका एकजना सार्वजनिक यातायात व्यवसायीको पीडा निकै मार्मिक छ। चितवन स्थित चौधरी समूहको मोटर कम्पनीबाट ती पीडितले विद्युतीय सवारी हयास खरिद गर्छन्। उनको त्यो हयास एकाएक बिग्रन्छ। जसो तसो बिग्रेको हयास कम्पनीको गेटसम्म पुर्याउँछन् ती पीडितले। कम्पनीका कर्मचारीलाई हार गुहार गर्छन् मोटर बनाउन, तर कम्पनीका कर्मचारीले वास्ता व्यस्ता नै गर्दैनन्। आफ्नो समस्या सम्बोधन कतैबाट नभएपछि ती पीडितले कम्पनीकै अगाडि टायर बालेर विरोध गर्न बाध्य हुन्छन्। यो कुनै सिनेमाको कथा र नाटक होइन, यो भर्खरको चितवनमा घटेको ताजा घटना हो। ल हेर्नुहोस् चितवनमा टायर बालेको।
त्यो त सत्य, हामीले जे गरे नि हुन्छ। यो छ के भन्नु भने गरे दुई तिनचोटि खै त नि छैन, बनाइकिन्न यिनीहरूले।
के भन्छन् उनीहरू? के भन्छन्
हामीले यसै गरेर पेल्ने हो।
तपाईँले?
यो चाबी लगाएको अहिलेको अहिले
अनि कतिमा किन्नुभयो गाडी?
54.5 लाख मङ्सिरदेखि किने हो, अहिले 6-7 महिना भयो।
कति भयो किनेको तपाईँले? 6-7 महिना भयो।
हजुर, लोनबाट 30% डाउन पेमेन्ट गरेर अरू हर महिना किस्ता तिरिरहेको छ।
ब्याङ्कबाट लोनबाट किन्नुभयो? हजुर।
आज गाडी नै अफ भइदियो, डुम्रेमा 2 घन्टा रोकाएर अनि बल्ल बल्ल के के गरेर अनि ल्याएर आएँ। होइन, यस्तो समस्या हुन्छ। गाडी यिनीहरूले सोध्दैन खोज्दैन।
अब के गर्नुहुन्छ तपाईँले सुन्नु भयो?
अब यो गाडी यहीँ छोडिदिने हो, छोडिदिने, हामीलाई गाडी लान्छ। त्यो जुन मान्छेले चाबी काट्यो नि, कमसेकम एकपल्ट फोन गरेर ल है आउनु, सरसल्लाह गरौँ, किन यहाँ गर्नुभयो, यहाँ गाडी छन् भनेर भन्न ठाउँमा यिनीहरूले चाबी काटेर भित्र गएर लग्नु। यो गैर जिम्मेदारी हो भन्नु त तपाईँले। यस्तो गैर जिम्मेदारीपना हो यिनीहरूले। पैसा हामीले पायौँ, जेसुकै होस्, त्यो हो देवी प्रसाद सुवेदी। त्यो हो त यिनीहरूको जिम्मेदारी, त्यो हो। केही गर्ने हो नेपालीलाई।
अनि तपाईँ गाडीमा समस्या देखि अरूको गाडीहरूमा पनि त्यस्तो समस्या कहीँ थाहा पाउनु भएको छ तपाईँले?
खै अरूको गाडीमा त मैले थाहा पाएको, मैले थाहा पाएको छैन। 1-1.5 महिना सोरुममा राखेँ, यिनीहरूले बनाउन सकेन, बनेन। अस्ति 2 दिन मैले यहीँ राखेँ अगाडि।
के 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 बिग्रेर?
यसको गाडीमै समस्या आउँछ, फल देखाउँछ, कतिखेर चल्दैन, कतिखेर लाइट बल्दैन, कतिखेर हर्न बज्दैन, कतिखेर डोर खुल्दैन।
हजुर
अनि के गर्ने, बनाउनु न भनेर भनेर भन्दाखेरि यिनीहरूले बनाउँदैन, सुन्दैन।
हजुर।
हाम्रो माग पुरा नभएर चाबी लगाएको थिएँ, अहिले आएर एक आखर नसोधिकन यिनीहरूलाई चाबी काट्ने। यति गहिरो जिम्मेदार छन् यिनीहरू।
अनि टायरै चाहिँ किन बाल्नुभयो त तपाईँले?
अब समस्याको समाधान नभएपछि के गर्ने? अन्तिम विकल्प भने हामीलाई नेपालीले सिकाएको टायरै बाल्न हो, हो त अनि होइन?
अनि यो सोरुममा जानुभयो समस्या लिएर के भन्नु?
ए कतिचोटि भइसक्यो।
खबरकर्म चुनौतीको पहाड हो। हुन त संचार व्यवसाय मागी खाने र ठगी खानेहरूका लागि सेतो हात्ती पनि हुन सक्छ। गरी खानेहरूका लागि भने अहिलेको परिस्थितिमा सञ्चार माध्यम अझ त्यसमा टेलिभिजन कर्म त अझ बढी जोखिममा परेको छ। तथापि हामी हाम्रो खबर कर्ममा चुकेका छैनौँ र कदापि चुक्दैनौँ। यो हाम्रो प्रतिबद्धता हो तपाईँ आदरणीय दर्शकमाझ। राष्ट्रको हरेक समस्या र चुनौतीमा हाम्रो खबर कर्म विचलित नभई अगाडि बढिरहनेछ। यो हाम्रो प्रण हो। जो चोर उसैको ठुलो स्वर भने झैँ आफै राज्यको कर छली गर्ने, उपभोक्तालाई शास्ति दिने र कानुन विपरीत धन्दा गर्ने अनि सञ्चार माध्यमले चरित्र हत्या गर्यो भन्दै मुद्दा मामला गर्नेहरूलाई हाम्रो अनुरोध छ, सुध्रनुहोस्, स्वच्छ व्यवसाय गर्नुहोस्, राज्यको ढुकुटी दोहन बन्द गर्नुहोस्। हामी सम्मान गर्छौँ तपाईँलाई। होइन, तपाईँको अहंकारको पारो घट्दैन भने कानुनले हतकडी लगाएर घटाउनेछ अवैध धन्दाको पारो। हवस् त आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।